नमस्ते, जय घन्टी। यो भिडियो मार्फत मैले केही कुरा स्पष्ट पार्न जाँदैछु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिनुहोला। हामीले कुनै पनि राजनीतिक दललाई गलत मानेको होइन, कुनै पनि राजनीतिक दलको सिद्धान्तलाई पनि गलत मानेको होइन, तर त्यही राजनीतिक दलभित्र रहेका केही व्यक्तिगत स्वार्थमा अड्किएका व्यक्तिको कारणले गर्दा हामीले पार्टी नै परिवर्तन गर्नुपर्ने बाध्यता भएको हो। देशको लागि भन्दा पनि व्यक्तिगत स्वार्थमा लिप्त भएका व्यक्तिहरूको कारणले गर्दा व्यवस्थालाई नै बिगार्ने काम गरे। त्यो कारणले गर्दा हामीले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेको हो। म जन्मेर 26-27 वर्ष भए, जन्मिँदा पनि त्यही व्यक्तिले शासन गर्थे, आजको दिनसम्म पनि त्यही व्यक्तिले शासन गरिरहे। जसले बोलेको बुझिँदैन, जो व्यक्ति 8 कक्षा पनि पढेको हो कि होइन भन्ने कुरा थाहा छैन, अनि त्यो मान्छेलाई थाहा हुन्छ देशको बनावट, देशको संरचना कस्तो बनाउनु हुन्छ भन्ने व्यक्ति नै थाहा छैन, त्यही मान्छेले चाहिँ देशको शासन गर्नुपर्छ, देश चलाउनुपर्छ भन्ने छैन। त्यसो भएको हुँदा हामीले अब शिक्षित र दक्ष व्यक्तिलाई चाहिँ देशको शासन गर्न दिनुपर्छ। जस्तो उदाहरणको लागि जसलाई शिक्षाको बारेमा राम्रोसँग थाहा छैन त्यो शिक्षा मन्त्री भइदिन्छ, जो व्यक्तिलाई कृषिको बारेमा केही पनि ज्ञान छैन त्यो मान्छे कृषि मन्त्री भइदिन्छ। त्यो कारणले गर्दा देशको हालत कस्तो भयो भन्ने कुरा त हामीले स्पष्ट देखिराखेका छौँ। त्यसो भएको हुँदा हामी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले के बुझ्नु पर्यो भने हामीले विकल्पको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रोजेका हौँ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीमा भनेको कोही डाक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, होइन, विभिन्न क्षेत्रबाट आउनु भएको छ। उहाँहरूले चाहिँ देशको संरचना, देशको बनावट कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूलाई थाहा छ। त्यो कारणले गर्दा हामीलाई शिक्षित र दक्ष व्यक्ति चाहिँ देशको चलाएको हेर्न मन छ, देश चलाउनुपर्छ भन्ने मेरो मान्यता हो। अब गाउँघरमा यतिखेर चुनावको माहौल हुन लाग्यो। यदि हाम्रो गाउँठाउँमा परिवर्तन चाहन्छौँ भने हामी जस्ता युवा, हामी जस्तो जेन्जीहरूले चाहिँ आफ्नो बुवा मम्मीलाई के कुरामा सतर्क गराउनु पर्यो भने विगतमा गरेका राजनीतिक दलका पार्टीभन्दा राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अब्बल देखिन्छ। त्यसो भएको हुँदा विभिन्न दलमा रहेका विभिन्न व्यक्तिले चाहिँ यो ठाउँमा यति यति भ्रष्टाचार गरेको छन् है भनेर हाम्रो बुवा मम्मीलाई हामीले सम्झाइदिनु पर्यो, बुझाइदिनु पर्यो। जस्तो कि भुटानी शरणार्थी काण्ड छ, 33 केजी सुन काण्ड छ, ललिता निवास छ, राम मन्दिर छ, त्यसपछि कम्बोडियाको लगानी, पोखराको विमानस्थल काण्ड छ, निर्मला पन्त र भागीरथ भट्ट जस्ता बहिनीहरूको बलात्कार हत्याकाण्ड छ, होइन, यो 72 करोडको यो अडियो क्लिपहरू छ, विभिन्न किसिमको यो काण्डहरू छन् नि त, त्यो कानुनले नै प्रमाणित गरेको हो नि त। त्यो कारणले गर्दा यदि राष्ट्रिय स्वतन्त्र पार्टीका कोही व्यक्तिले साँच्ची नै भ्रष्टाचार गरेको प्रमाणित भएको छ भने त्यो पनि भनिदिनुहोस्, यो र त्यो भन्ने होइन। हामीले पार्टीको व्यक्तिहरू, कार्यकर्ताहरू चुनावमा भोट माग्न जानुभन्दा पहिला हाम्रो बुवा मम्मीलाई चाहिँ विभिन्न दलका विभिन्न व्यक्तिहरूले यति यति यो यो ठाउँमा भ्रष्टाचार गरेको थिए भनेर हामीले त्यो लिस्ट तयार पारेर हाम्रो बुवा मम्मीलाई सम्झाउन अथवा बुझाउन सक्यौँ भने हामीले केही न केही हदसम्म चाहिँ हामीले परिवर्तन गर्न सक्छौँ। यो हाम्रो गाउँठाउँमा परिवर्तन चाहने हो भने प्लिज कृपया यति चाहिँ गरिदिनु होला भन्न चाहन्छु।